Go ready.
नमस्कार शरणजी, Welcome Pashupati फाउन्डेसनमा यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार।
आज हाम्रो सौभाग्य तपाईँ घुम्दै अमेरिका आउने क्रममा पशुपति फाउन्डेसनको प्राङ्गणमा तपाईँलाई पनि लिएर आउन पाइए। यहाँलाई यो नेपालीहरूले गरेको सानो एउटा प्रगति भन्नुहोस्, एउटा संस्कार र संस्कृति जगेर्ना गर्नेको एउटा जमर्को यहाँलाई जे देखिरहनु भएको छ, यहाँ अहिले सबै साथीहरूले हेर्दै हुनुहुन्छ बाहिरबाट पनि। तपाईँलाई नेपालबाट अमेरिका आइपुगेर आज पशुपति फाउन्डेसनको प्राङ्गणमा रहँदासम्म कस्तो अनुभूति भइरहेको छ? के तपाईँको फिलिङ, कस्तो किसिमको फिलिङ छ? नेपाली कल्चरलाई बचाउन गरिएको प्रयत्नको एउटा सानो नमुना यहाँ छ। हामी यो पशुपति फाउन्डेसन यो तपाईँलाई देखाउँदैछौँ। यो साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरूको के भनाइ छ?
धन्यवाद ऋषि सर। मलाई अमेरिका भ्रमणको सिलसिलामा आज 2018 जनवरी 18 तारिक तपाईँहरूको यो एकदम ऊर्जाशील लस एन्जलस सहरमा हाम्रो नेपाली समुदायबाट यो पशुपति फाउन्डेसनले तयार गरेको बुद्ध पशुपति मन्दिरको यो
पशुपति बुद्ध मन्दिर। हजुर।
पशुपति बुद्ध मन्दिरको यो प्रवचन हलमा यहाँहरूसँग साक्षात्कार हुन पाएकोमा असाध्यै गौरव महसुस भएको छ। साँच्चीकै भित्र कला कौशलले सजिएको भगवान्लाई सजाउनु भएको छ र यहाँको साथीहरूको यो निर्माणका बाहिरदेखि हेर्दै आउँदा निर्माण कार्यको लागि यहाँ जुट्नुभएको समूह देख्दाखेरि उहाँहरूलाई चाहिँ म सर्वप्रथम त एउटा नेपालबाट आएको हैसियतले नेपालमा नेपाललाई माया गर्ने साथीहरू कति हुँदो रहेछ भन्ने मलाई भित्री आत्मादेखि फिल भइरहेको छ र मैले सृजनामा पनि भन्ने गरेको छु, देश कस्तो छ भन्दा देश जस्ताको तस्तै छ। तपाईँ हाम्रा छोरछोरी छाना नभए स्कुलमा पढेका छन्, नेताले 92 लाखको गाडी चढेका छन्, है तपाईँहरू खुरु खुरु पठाइरहनु भएको छ, उहाँहरू कुकु कुकु खाइरहनु भएको छ, हामी ठुलो ठुलो हेरिरहेका छौँ। सत्तामा भागबन्डा छ, सत्तामा भागबन्डा छ, ढुकुटीमा ब्रह्मलुट। यसरी विदेशमा आएर पनि स्वदेश सम्झेर यत्रो सृजना गरिदिनु हुने तपाईँ लस एन्जलसवासी नेपाली दाजुभाइलाई मेरो पहिलो सेल्युट।
हो, thank you, thank you sir. यहाँले त्यसरी लस एन्जलसका सम्पूर्ण हाम्रा साथीभाइहरूलाई, यहाँका समुदायलाई त्यसरी एउटा सम्मान स्वरूप सम्झिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। र यो आजको जुन नमुना, जुन श्री पशुपतिनाथ फाउन्डेसन पशुपति तथा बुद्ध मन्दिरको स्थापना गर्ने र यसको उद्घाटन गर्ने कार्यक्रमको जुन अहिले हामी करिब करिब नजिक छौँ र त्यो रहँदै गर्दा अहिलेको जुन अवस्थामा तपाईँले यहाँ देखिरहनु भएको छ प्रत्यक्ष रूपमा, यो हाम्रो अब आजकोदेखि एक महिनाभित्रमा मार्चको 15-20 भित्रमा उद्घाटन गर्ने प्रोग्राम रहेको छ। त्यो भित्रमा हामीले नेपालबाट सकेको खण्डमा हामीले पशुपतिनाथबाटै, पशुपति विकास कोषबाटै भट्टलाई, मूल भट्टलाई लिएर आएर यसको उद्घाटन गर्ने एउटा जमर्को गरिरहेका छौँ। त्यो प्रक्रिया अहिले पुरा हुँदैछ। त्यो अवस्था हामीले भोलिको दिनमा मूल भट्ट आउनु भएर यहाँको श्री पशुपति बुद्ध मन्दिरको उद्घाटन भयो भने हामी पनि सौभाग्य माने कि सौभाग्यशाली हुनेछौँ भन्ने हाम्रो आश छ। हेर्दै जाउँ हाम्रो प्रक्रिया र हामीले गर्ने कार्यक्रमलाई कन्टिन्यू रूपमा एक स्टेप दुई स्टेप हामीले ढुङ्गा थप्ने कामहरू गर्दैछौँ र यसलाई पूर्णता दिने काम चाहिँ अब केही समयमा एक डेढ महिनामा पुरा हुँदैछ।
मलाई पनि अब यहाँको बाहिरदेखिको परिचय र तपाईँलाई नेपाल सरकारले दिएको जिम्मेवारी, क्यालिफोर्नियाको महावाणिज्य दूत र यहाँले गर्नुभएको क्रियाकलाप बाहिर सुन्दा यहाँ आएर देख्दा असाध्यै खुसी लाग्यो र यहाँको कार्यको उत्तरोत्तर प्रगतिको लागि र यस्तै सामाजिक सेवाको लागि यहाँहरूलाई दिने म यसै मन्दिरमा बसेर नमन गर्न चाहन्छु। यति नै मेरो भनाइ।
हस्, thank you शरणजी, यहाँ आइदिनु भयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। र साथमा हाम्रो नेपाल वेस्ट नेपालको अध्यक्ष, कार्यकारी अधिकृत, अब सिइओ, सबै कुरो यहाँ केशवजीले चाहिँ लाइभ गर्दै हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद।
प्रोभाइडर अध्यक्ष,
उहाँले केही हाम्रो साथीहरू हुनुहुन्छ, म यहाँ परिचय गराउँछु। अनिलजी सान फ्रान्सिस्कोदेखि आउँदै हुनुहुन्छ, अनिल पाण्डेजी, र उहाँले मदरल्यान्ड नेपाल पनि चलाउनुहुन्छ, धेरै राम्रो गरिरहनु भएको छ।
हजुर।
अनि हाम्रो यहाँ हुनुहुन्छ प्रवीणजी, प्रवीण श्रेष्ठ, यहाँ हुनुहुन्छ नकुलजी, हाम्रो नोगराजजी, दिपक पाठकजी र रोशनजी सान फ्रान्सिस्कोदेखि। यहाँदेखि साथीहरू आइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो जुन एउटा केशवजीले अहिले कार्कीजीले देखाउँदै हुनुहुन्छ, यो हाम्रो आफ्नो यो हल हो, मन्दिर यतापट्टि हुँदैछ र बाहिरतिरको हलमा मैले केही समय केशवजीलाई यता पनि बुद्धको मन्दिर जहाँ हामीले बुद्धको स्ट्याचु राखिएको छ त्यहाँ एकचोटि यहाँको लाइट काम कुरो, यो चाहिँ बुद्ध भगवानको
अहिले चाहिँ ओपन भयो।
होइन, अब यो उद्घाटन भएको हुनाले हामीले अब सबै यसलाई कभर अप।
यो हललाई हामीले त्यो बुद्धको
अनि उद्घाटनमा मूल भट्ट मात्रै बोलाउने कि एउटा लामा पनि बोलाउनु पर्ला नि त?
होइन, उहाँहरूको पनि व्यवस्था छ।
ए
हामीले मूलभट्ट र बौद्धिस्ट समुदायबाट भिक्षुलाई विशिष्ट विशिष्ट उहाँहरूलाई एउटा हामीले एउटा हाम्रो एउटा चाहिँ टिमलाई जिम्मा दिएका छौँ।
भिक्षु एउटा भिक्षु।
उहाँहरूले कार्य गर्दै हुनुहुन्छ र विभिन्न किसिमको हाम्रो यो अहिले टिमहरू बनेको छ। त्यो टिम अन्तर्गत विभिन्न कामहरू बाँडफाँड गरिएको छ र त्यो कामहरू पूर्णता हुँदैछन्। अहिले हामी त्यो डेटको मात्रै कन्फर्म गर्नलाई वेट गरिरहेका छौँ। र केशवजी, यहाँ यो यता इन्ट्रान्सको चाहिँ अघि हामी यता आउनुपर्ने, यो चाहिँ मेन इन्ट्रान्सको हो यताबाट हेर्दाखेरि।
हजुर हजुर बाबु सर,
र यो जुन यो कक्ष चाहिँ प्रसाद वितरण गर्ने र अरू सानोतिनो कार्यक्रमहरू यो हलमा गर्ने भनेर राखिएको छ। र यसलाई पनि हामीले धेरै कामहरू गर्न बाँकी भएको हुनाले अहिले यो यसको पूर्णता पनि भइसकेको छैन। तर हललाई अहिलेको अवस्थामा हल चाहिँ हामीले यो युजमा आउने अवस्थामै छ, सबै कामहरू पुरा भएको छ।
यसमा पनि बाहिरी प्रवचनहरू त गरे हुन्छ होइन?
यसमा अब भोलि हाम्रो प्रवचन उद्घाटन नभइसकेको अवस्थामा भोलि हाम्रो यो गुरु भोलानाथ योगी आउँदै हुनुहुन्छ र चिन्तामणि गुरुको हाम्रो दाई हुनुहुन्छ।
ए
उहाँले यो भोलिको हाम्रो प्रवचन को विषय चाहिँ यही हलमा हामी कुरा गर्नेछौँ। भोलिको सबैलाई म यहाँ अनुरोध पनि गर्न चाहन्छु, भोलि पहिलो 2018 को पहिलो सत्सङ्ग यहाँ हुँदैछ र सम्पूर्णलाई उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। र भोलि गुरु भोलानाथ योगीजीको प्रवचन सुन्नको लागि सबैलाई म आमन्त्रण पनि गर्दछु। र धेरै धेरै धन्यवाद साथी केशव खड्कीज्यू। हामीले उहाँलाई यसो अगाडि पशुपति बुद्ध मन्दिरको बोर्डसम्म लाने प्रयत्न गर्नेछौँ। र एकचोटि शैलेन्द्रजीलाई पनि बाहिर आइदिनु हुन अनुरोध गर्छु म।
जुत्ता लाउँ होला।
यहाँ
म बाहिर जान्छु।
यो चाहिँ मेन इन्ट्रान्स है।
हजुर, शैलेन्द्र सरलाई यता बोलाउनुहोस् त।
आउँदै हुनुहुन्छ तल।
त्यो अघि उतापट्टिको जुन पार्किङ लटभन्दा बाहिरको जुन बिल्डिङहरू देखाइयो त्यो अहिले हाम्रो त्यसमा पनि त्यसबाट सर्टेन किसिमको इन्कमहरू छ र त्यो रेन्टमै लगाइएको छ। र यो जुन कम्पाउन्ड पुरा यो अहिले देख्नुभयो, अब यो पनि यसमा चाहिँ हाम्रो विवाह व्रतबन्ध लगायत सम्पूर्ण हाम्रो आफ्नो धार्मिक कार्यक्रमहरू यसमा हुन्छ। यो हललाई चाहिँ बिचको ठाउँमा गरिन्छ। र यो सँगै अहिलेको जो अब रातिको समय भएको हुनाले अलिक क्लियर छैन, तर यो जुन
त्यहाँ क्लोजअप गर्नुहोस्।
हल चाहिँ यही नै हो। र हाम्रो मन्दिरको श्री पशुपतिनाथ बुद्ध मन्दिरको प्राङ्गणमा भएको बोर्ड यही हो। अब यसलाई हामीले व्यवस्थित रूपमा परिमार्जित गर्दै लगिनेछ भोलिको दिनमा, तर अहिलेसम्मलाई यही नै ठिकै छ। जे हिसाबले शैलेन्द्रजी यहाँ आइदिनु भयो,
अनि यता कता घर पनि लिनु भएको छ होइन तपाईँहरूले?
त्यो घर पनि हो। त्यो जुन तपाईँले देखिरहेको घर, त्यो घर पनि पशुपति फाउन्डेसनको आफ्नै प्रोपर्टी हो र यो यसमा हो।
ए ठिक छ, अहिले रात पऱ्यो।
अब तपाईँ आइदिनु भयो, खुसी लाग्यो। यहाँहरूले देख्नुभयो नेपालमा आउने जाने भइरहन्छ धेरै साथीहरूलाई। अब पशुपतिनाथ फाउन्डेसन, श्री पशुपतिनाथ तथा बुद्ध मन्दिरको बारेमा यहाँहरूको प्रचार प्रसार गरिदिनु हुनेछ भोलिका दिनमा। र नेपालीहरूले गरेको एउटा प्रयत्नलाई यहाँहरूको पनि सहानुभूति रहनेछ। तपाईँहरूको पनि सहयोगको अपेक्षा हामी गर्दै प्यालेवासीका तर्फबाट म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
अनिलजी, यहाँलाई धेरै धन्यवाद।
Thank you, thank you, thank you, thank you, thank you very much.